2013 सालदेखि 2000 भनौँ न अब यो 80 सालसम्म आइपुग्दासम्मको अवस्थामा झन्डै 70 वर्षमा कस्तो रह्यो आर्थिक वृद्धि, हाम्रो लगानीको ढाँचा कस्तो थियो भन्ने विषयमा अलिकति कुरा राख्दै 16औं योजनाले अब ती विषयलाई सच्याएर संहितामा पनि देश गइसकेपछि कुन मोडलबाट गएको छ भन्ने विषयमा राख्ने अनुमति चाहन्छु। त्यसभन्दा पछाडि चाहिँ 16औं योजनाले राखेका जो सूचकहरू, लक्ष्यहरू छ, त्यो लक्ष्यहरू प्राप्ति गर्नको लागि हाम्रो कति जति लगानी हामीले अपेक्षा गरेका छौँ अथवा अनुमान गरेका छौँ भन्ने विषयमा केही कुरा राख्नेछु र लास्टमा चाहिँ 16औं योजनाको मुख्य नतिजा सूचीको बारेमा यहाँहरूसँग गफ गर्नेछु। र यसलाई चाहिँ हामीले हेर्दाखेरि यो प्रस्तुतिकरणका विषय भनेर मैले चाहिँ अब विगतका योजनाहरूको समीक्षा र सिकाइ भनिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात विकास र समृद्धिमा देखिएका सम्भावनाहरू, विकासका प्रयासमा देखिएका मूलभूत सवाल र चुनौती, अनि नेपालमा विकासको संरचनागत रूपान्तरण गर्नुपर्ने क्षेत्र र 16औं योजनाको विषयमा केन्द्रित हुनेछ। र सामान्यतया हामीले भन्नुपर्दाखेरि हाम्रो यो अहिलेसम्मको इतिहास हेर्दा यो 68 वर्षमा हामीले योजनाको सुरुवात भइसकेपछि के गर्यौँ त, कसरी गयो हाम्रा विषयवस्तुहरू भन्ने विषय सबैलाई अलिकति चिन्तन मनन गरौँ भन्ने जिज्ञासाको विषय नै हुन्छ। 2013 सालमा हामीले योजनाबद्ध विकासको सुरुवात गर्दाखेरि सर्वप्रथम हामी 33 करोड रुपियाँ त्यतिखेरको बराबरको हामी लगानी गरेर खास गरी हामी उत्पादन बढाउँछौँ, मान्छेलाई काम दिन्छौँ अनि मान्छेको जनजीविकाको बारेमा हामी सम्बोधन गर्छौँ, तथ्याङ्क प्रणालीको विकास गर्छौँ र त्यति मात्र नभएर हामी समग्र रूपमा यो रोगभोग शोकबाट अन्त्य गर्ने गरी आफूसँग भएको साधन स्रोतको भरपुर प्रयोग गरेर देशलाई अगाडि बढाउँछौँ भन्ने उद्देश्यबाट पहिलो आवधिक योजना सुरु भएको थियो। र आज हामी 70 वर्षपछि 16औं आवधिक योजना आउँदा पनि हामी त्यही कुरा, त्यही पहिलो आवधिक योजना भनेको कुरा पनि पूर्ण रूपले गर्न नसकेको अवस्था छ। यद्यपि त्यसको लिमिटेसन यति धेरै हुँदो रहेछ कि त्यतिखेरको अपेक्षा, त्यतिखेरको आकाङ्क्षा, त्यतिखेरको वस्तुगत अवस्था र अहिले फरक भएर पनि होला, हामीले त्यो बेलाका सबै आवधिक योजनाहरूको समीक्षा गर्दा समष्टिगत रूपमा 14औं आवधिक योजनासम्म आइपुग्दाखेरि हामीले सामाजिक आर्थिक विकासमा फड्को मारेको, ढिलो होला तर पनि हामी गति दिएको र गरिबीको रेखामुनि रहेको जनतालाई पनि गरिबीको जुन एउटा मापदण्ड छ त्यो मापदण्ड अनुसार हामीले त्यो रेखामाथिबाट त्यसबाट माथि ल्याएको र केही सूचकहरूमा हामीले धेरै प्रगति गरेको। यद्यपि हाम्रा छिमेकी राष्ट्र र हामी सँगसँगै विकासको बाटो लिएका देशहरूसँगको तुलना गर्दा चाहिँ हामी पछि नै भएको, तर पनि समग्रमा हाम्रो साधन र स्रोतको समुचित प्रयोग गरी जुन हामीले उपलब्धि हासिल गरेका छौँ त्यो अत्यन्तै सन्तोषजनक छैनन् भन्नुपर्ने अवस्था नरहेको भन्ने हाम्रो समीक्षा छ। र यही बिचमा हामीले योजनाबद्ध विकासले चाहिँ हामीलाई यो मिलेनियम डेभलपमेन्ट गोलको जुन लक्ष्यहरू हासिल गर्ने विषय, हामी एलडिसीबाट ग्रेजुएट हुने विषय, त्यस्तै सस्टेनेबल डेभलपमेन्ट गोलहरू हासिल गर्ने विषय, यी समग्र विषयमा हामीले हाम्रो भएको साधन स्रोतको प्रयोग र हामीसँग नभएको साधन स्रोतलाई चाहिँ अरू डेभलपमेन्ट पार्टनर, अब मित्र राष्ट्रहरू अथवा हामीलाई चाहिँ नि विश्वास गरेर सहयोग गर्ने कम्युनिटीबाट पनि लिएर काम गरेको अवस्था रह्यो। र यही सन्दर्भमा हामी 14औं आवधिक योजनासम्ममा आइपुग्दाखेरिको अवस्थामा देश सुरुमा प्रजातान्त्रिक मुलुक, त्यसबाट फेरि पञ्चायती अब शासन, त्यसपछि फेरि हामी डेमोक्रेटिक, त्यसपछि फेरि हामी अन्तरिम सरकार हुँदै हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक मुलुकमा आइपुगिसकेको अवस्था र त्यो अवस्थामा हामी 14औं आवधिक योजना चाहिँ नेपालको संविधानको स्पिरिट अनुसारको बनेको योजना हो र त्यसैलाई अलिकति हामीले अझ परिमार्जित गरेर 15औं योजना चाहिँ सङ्घीयतामा देश गइसकेपछिको तिनै तहको जुन सरकारहरूले आफ्नो कार्यभार सम्हालेको अवस्थामा हामी सङ्घीयताको ढाँचामा 15औं आवधिक योजनालाई चाहिँ 761वटै सरकारको आवधिक योजना हो भन्ने लयमा हामीले 15औं आवधिक योजना तयार गरेका हौँ। र 15औं आवधिक योजना तयार गर्दाखेरि धेरै कुराहरू हामीले पुराना आवधिक योजनाबाट समीक्षा गरे पनि विशेष केही कुराहरू चाहिँ हाम्रो लागि यो महत्त्वपूर्ण र नयाँ थिए। जस्तो प्रदेश हामीसँग संरचना थिएन, त्यसैले प्रदेशको आवधिक योजना बनाउनु पर्ने, स्थानीय तह पुरानो भए पनि त्यसलाई सङ्घीयताको ढाँचामा लानुपर्ने र त्यस अर्थमा हामीले आर्थिक वृद्धिको विषय, सामाजिक न्यायको विषय, सुशासनको विषय, पूर्वाधारका विषय र समाजवाद उन्मुख अर्थतन्त्रमा जोड दिने र तीन खम्बे अर्थनीतिलाई नै आत्मसात गरेर हामी उत्पादनमुखी, रोजगारमूलक, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नेतर्फ हामीले हामीसँग भएको संरचनालाई पनि रूपान्तरण गर्नुपर्छ र समग्रतामा हामी यो कार्यान्वयन योग्य योजना बनाउनुपर्छ भनेर 15औं आवधिक योजनालाई हामीले दीर्घकालीन सोचसहितको 15औं आवधिक योजना भनेर प्रस्परस नेपाल ह्याप्पी नेपालीको एउटा सन् 2100सम्म, खास गरी सन् 2043सम्ममा त्यति प्राप्त गर्ने भनेर 15औं आवधिक योजना सुरु गरिएको हो। र यसको नतिजा, सबै आवधिक योजनाका नतिजा आफ्नै किसिमका छन् र 15औं आवधिक योजनाको चाहिँ हाम्रो महत्त्वाकांक्षा अति धेरै भएको हुनाले यसको आर्थिक वृद्धिको हिसाबले अत्यन्तै कम यसले चाहिँ नि प्रगति हासिल गरेको ठहर भएको छ। र यहाँ मैले यो जुन टेबलमा यहाँहरूलाई डाक्टर साहबहरूलाई के निवेदन गर्न चाहेँ भने पहिलोदेखि 15औंसम्म हाम्रो आवधिक योजनाहरू कस्ता थिए भन्ने एउटा पिक्चर, जो चाहिँ हामी 10वटा चाहिँ 5 वर्ष हाम्रा आवधिक योजना थिए भने 5वटा चाहिँ हाम्रा 3 वर्ष थिए र 3टा वर्ष चाहिँ हाम्रो आवधिक योजना विहीनका वर्षहरू पनि भए। जस्तो एउटा चाहिँ 2018 सालमा हाम्रो आवधिक योजना बनेन, अर्को चाहिँ 48 साल र 49 साल चाहिँ योजना विहीन वर्षहरू रहे, 3 वर्ष हाम्रो ग्याप रह्यो। अरू चाहिँ 10वटा हाम्रा 5 वर्ष, 10 पञ्चे 50, 5वटा चाहिँ त्रिवर्षीय भनेपछि 5 3 15 65 भयो। यी 65 वर्ष चाहिँ हाम्रो योजना सहितको हाम्रा कार्यक्रमहरू देशले अवलम्बन गरेर अगाडि बढेको विगतको 15औं योजनासम्मको अवस्था यो हो। र लगानीको हिसाबले हामीले कुल लगानीको अनुमान अघि पनि कुरा गरियो। पहिलो आवधिक योजनामा हाम्रो 33 करोडको लगानी थियो र त्यतिखेर हामीले लक्ष्य भनेर आर्थिक वृद्धिका लक्ष्यहरू राखिएको थिएन, तर अघि नै भने जस्तो कृषि उत्पादन, सडक, बिजुली, तथ्याङ्क प्रणालीको विकास र खास गरी हाम्रो जनतालाई काम दिने, रोजगारी भन्दा नि काम दिने भन्ने जुन उल्लेख गरेको छ योजनाको डकुमेन्टमा, त्यो थियो भने हामी छैटौँ योजनासम्म आइपुग्दाखेरि 37 देखि 42सम्ममा आइपुग्दाखेरि चाहिँ हाम्रो आवधिक योजनाले राखेको लक्ष्य अनुसारको प्रगति हासिल गरेको देखिन्छ। 4.3% लक्ष्य थियो भने 4.4% चाहिँ प्रगति गरेको देखिन्छ भने सातौँ आवधिक योजना 42 सालदेखि 47 सालसम्म थियो र त्यसले पनि आफ्नो लक्ष्य पुरा गरेको देखिन्छ। र अन्तिममा चाहिँ 14औं आवधिक योजनाले चाहिँ 7.2% आर्थिक वृद्धिको अपेक्षा गरेको थियो र त्यो प्राप्त भएको देखिन्छ। यता प्रगतितिर तर्फ भने लगानीको हिसाबले धेरै गुणा बढी, जस्तो अब पहिलो आवधिक योजनामा 33 करोड लगानी थियो भने छैटौँ आवधिक योजनामा 21 अरब 75 करोड पुगिसकेको थियो। त्यस्तै सातौँमा त्यसको नजिकै 29 अरब थियो भने सातौँबाट आठौँमा जाँदाखेरि त्यसको झन्डै 6 टाइम्स भनौँ न, 5.5 टाइम्सभन्दा बढी चाहिँ एउटै योजनामा लगानी बढाएको देखिन्छ। त्यो भनेको प्रजातन्त्रको प्रादुर्भाव पश्चात देशमा धेरै विषय क्षेत्रहरू आर्थिक उपार्जनको लागि प्रवेश भएका र आर्थिक नीतिहरूमा पनि कुनै न कुनै हिसाबले परिमार्जित गरिएको, लगानीको वातावरण बनाइएको, यद्यपि त्यो देशको लागि ठिक थियो वा बेठिक थियो भन्ने विषय समीक्षाको विषय बनेको छ तल। तर लगानीका हिसाबले चाहिँ निकै टाइम्स एउटै योजनामा त्यति फड्को मारेको देखिन्छ भने 14औं आवधिक योजना पनि त्यसै गरी हाम्रो पूर्ण रूपले कार्यान्वयन भएको र लक्ष्य प्राप्त भएको अवस्था छ। तर 14औंबाट 15औंमा जाँदा हाम्रो लगानीको जुन रेसियो छ यहाँ हाम्रो, त्यो पनि झन्डै झन्डै 4 टाइम्स जति बढी भएको देखिन्छ। त्यो हिसाबले पनि त्यो हामीले राखे अनुसारको लगानी 15औं आवधिक योजनामा आइपुग्दाखेरि हुन सकेको अवस्था थिएन, किनभने त्यतिखेर हामीलाई धेरैवटा सङ्कट, कोभिड-19को सङ्कट, रसिया युक्रेन वारको सङ्कट, त्यस्तै हाम्रो चाहिँ नि अब दक्षिणतर्फ ब्लकेडको सङ्कट र अरू अन्तर्राष्ट्रिय स्तरमा पनि जुन अर्थतन्त्रको संरचनामा र अर्थतन्त्रका एक्टिभिटिजमा भएको सङ्कुचनको कारणले पनि 15औं आवधिक योजना चाहिँ हामीले हाम्रो उद्देश्यभन्दा धेरै तल जुन उपलब्धि हासिल गरेको देखिन्छ। र यो चार्टले पनि यही कुरा देखाउँछ। जस्तो हाम्रो पाँचौँ र छैटौँले लगानी जुन लक्ष्य र उपलब्धिलाई मिट गरेको छ, त्यस्तै 14औंले मिट गरेको छ र अरू चाहिँ हाम्रा आवधिक योजनाहरूले लक्ष्य हासिल नगरेको देखिन्छ। अब के यस्तो हुँदाखेरि अब लक्ष्य हासिल नभएपछि विकासको सम्भावना नरहेको हो त भन्ने प्रश्न हुनसक्छ। त्यस्तो अवस्थामा हाम्रो देश नरहेको भन्ने हामी योजना बनाउने र त्यसमा हामीले कार्यान्वयनको खाका तयार गर्ने र सरकारलाई एउटा नीति निर्देशन, नीति निर्माणमा सहयोग गर्ने जो जिम्मेवार व्यक्तित्वहरू योजना आयोगमा बस्यौँ, हाम्रो बुझाइ र समग्र विज्ञको बुझाइ चाहिँ यो संहिता आइसकेपछि अझै हाम्रो विकास र समृद्धिका सम्भावनाहरू चाहिँ का ढोकाहरू धेरै खुलेको र हाम्रो अर्थतन्त्रलाई बलियो, सबल र अझै स्वतन्त्र भएर आफ्नै खुट्टामा उभिन सक्ने मुलुकको रूपमा रूपान्तरण गर्न सक्ने हिसाबले जान सक्ने अवस्था रहेको, यसमा स्थानीय तह, प्रदेश र सङ्घीय सरकार तिनटैका आफ्ना विकास समृद्धिका जो क्रियाकलापहरू तलदेखि माथिसम्म घनीभूत रूपले गर्दाखेरि थोरै हाम्रो स्रोतले धेरै उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने बुझाइ हाम्रो रहेको पनि यहाँहरूलाई मैले निवेदन गर्दछु। हामीले योजना बनाउने बेलामा तिनै एसम्सनको आधारमा, जस्तो हाम्रो अब निजी क्षेत्रलाई हाम्रो व्यावसायिक कुशलता र उद्यमशीलताको विकास गर्ने सम्भावनामा बढाइ कुनै न कुनै हिसाबले सरकारले वातावरण बनाएर त्यो व्यवस्था गरेको, सूचना प्रविधिको हाम्रो अहिले धेरै विकास भएको, त्यस्तै हाम्रो चाहिँ अब कृषि, ऊर्जा, पर्यटन आदि क्षेत्रमा हाम्रा सम्भावना, रोजगारी र उत्पादनका सम्भावनाहरू प्रचुर भएको, प्राकृतिक स्रोत र साधनको मुलुकले धेरै आर्थिक उपार्जन, रोजगारी सृजना गर्ने, उत्पादकत्व बढ्ने, त्यस्तै मानव संसाधनको विकास र त्यसको प्रयोग अनि उपयोग सही ढङ्गले गर्न सक्दा र हामीसँग भएको अहिलेको सक्रिय जो युवा जनशक्ति छ, पपुलेसन डिभिडेन्ड छ, त्यसलाई आयोजनाहरू छन्, त्यसमा वैदेशिक लगानी समेत भित्र्याएर काम गर्न सकेको अवस्थामा दुईटा ठुला आर्थिक हिसाबले र जनसङ्ख्याको हिसाबले सम्पन्न देशहरूको बिचमा रहेको नेपालले हाम्रो एलडिसीको स्तर उन्नति सँगसँगै र यो 15-16औं आवधिक योजनाले लिएका लक्ष्यहरूलाई कार्यान्वयन गर्ने जुन लाइनमा अगाडि बढ्न सक्छ भन्ने हाम्रो बुझाइबाट 16औं आवधिक योजनालाई अलिकति हामीले परिमार्जित गरेर नयाँ ढङ्गले लाने गरी प्रयास गरेको कुरा मैले निवेदन गर्न चाहेँ। र खास गरी तैपनि हाम्रो त्यो चाहिँ सम्भावना थियो, तर त्यो सम्भावनाभित्र पनि हाम्रा विशेष त 25वटा ठुला चुनौतीहरू हाम्रा छन् भनेर हामीले आकलन गरेका छौँ। एउटा त हाम्रो अर्थतन्त्रको संरचनागत जुन समस्या छ र न्यून आर्थिक वृद्धि छ, त्यस्तै हाम्रो दक्षिण एसियामै लेबरको प्रोडक्टिभिटी र ओभरअल प्रोडक्सनको प्रोडक्टिभिटीको जुन एउटा रेसियो छ त्यो लागतको आधारमा एकदमै कम छ र हामी प्रतिस्पर्धी हुन सकेका छैनौँ। र अर्को कुरा के छ त भन्दाखेरि हाम्रो उत्पादनशील उद्योग जो जुन अर्थतन्त्रमा योगदान हो त्यो खच्किँदै गएको छ, अझ घट्दै गएको छ। सेवा क्षेत्रले धेरै नै ढाकेको छ र हामी आयातित वस्तु तथा सेवामा निर्भर हुनु परेको अवस्था छ र हाम्रो आन्तरिक रोजगारीका अवसरहरू घट्दै गएको अवस्था छ। देशबाट युवा पलायन भएर विप्रेषणबाट नै मुलुक चलाउनु पर्ने अवस्था भएको छ र देशलाई चाहिने महत्त्वपूर्ण मानव स्रोत अथवा मानव संसाधन अथवा मानव पुँजी निर्माण र हाम्रो देशलाई आवश्यक जुन मानव पुँजीको सप्लाईको बिचमा ठुलो ग्याप छ, त्यसतर्फ अगाडि बढ्न हामीसँग भएका सार्वजनिक जुन शैक्षिक प्रतिष्ठानहरू, विश्वविद्यालयहरू छन्, यिनलाई बलियो बनाउने र सामाजिक सुरक्षा, सामाजिक संरक्षण र सामाजिक सहायताको हिसाबले हामीले चाहिँ जुन स्वास्थ्य क्षेत्रमा बनाउनु पर्ने पूर्वाधार र त्यसलाई सपोर्ट गर्नुपर्ने विषयमा पनि क्वालिटीयुक्त सर्भिस प्राप्त हुन नसक्नु र प्राइभेट सेक्टरको बढी हालीमुहाली हुनु पनि एउटा अप्ठ्यारो अवस्था छ भन्ने हाम्रो बुझाइ छ। र त्यसै गरी अब हाम्रा जति पूर्वाधारहरू हामी बनाउँछौँ ती दीर्घकालीन हिसाबले तिनको निश्चित लाइफभरि राम्रोसँग काम गर्न सक्ने अवस्थाका नभएको अवस्था पनि छ। कमजोर गुणस्तरीय वस्तु तथा सामानहरूको प्रयोगबाट बनेका पूर्वाधारहरूको पनि दिगोपन नहुने र एउटा पूर्वाधारलाई भनेको समय तोकिएको मापदण्ड पुरा भएर समयमै सम्पन्न हुँदा त्यसले दिने जुन आउटकम हो र त्यसलाई जनताले प्रयोग गर्दा अथवा राज्यले प्रयोग गर्दा अथवा कुनै जुन निकायले बनाएको उसले प्रयोग गर्दाखेरि आउने आउटपुटमा कमी हुने अवस्था भएको। र त्यति मात्र नभएर हाम्रो अहिले जुन हामीलाई भएको अर्को समस्या चाहिँ के हो भने हामीले सामाजिक सुरक्षा, सामाजिक संरक्षण, सामाजिक सहायताका नाममा धेरै नै राष्ट्रिय बजेटको झन्डै 15% जति हामी एलोकेट गर्छौँ। गत वर्ष पनि हामीले 2 खरब 72 अरब जति त्यसमा एलोकेट गरेका थियौँ र त्यसलाई अहिले व्यवस्थित ढङ्गले बनाउन integrated national social protection framework त बनेको छ, तर त्यो कार्यान्वयन नभएको कारणले दोहोरोपन हुने, पाउनेले पाउने, नपाउने र पाउनु पर्नेले नपाउनु पर्ने र नपाउनेले चाहिँ नपाउनेले पाउने अवस्था, दोहोरोपन अझै पनि रहेको अवस्था छ। यी धेरै कमजोरीका बावजुद पनि अगाडि बढ्नको लागि हामीले भएको सीमित साधन स्रोतलाई कसरी पहिचान गर्ने, कसरी सही ढङ्गले उपयोग गर्ने भन्नेतर्फ हामी लाग्नुपर्ने देखिएको छ। र अर्को चाहिँ यो जुन हाम्रो यिनै समस्याहरूको बावजुद पनि केही थप चाहिँ अर्थतन्त्र अझै पनि हाम्रो यो खास गरी इन्फर्मल सेक्टरले बढी घर गरेको छ हाम्रो अर्थतन्त्रमा। त्यस्तै लगानीको क्षेत्रहरू खुला भए पनि लगानी मैत्री वातावरण अझै हुन सकेको छैन। हाम्रो पुँजी पलायन भएको छ र खास गरी हाम्रो बजारमा धेरै तरलताहरू छन्। यी विषय पनि अलिकति समस्याकै विषय भनेर हामीले उजागर गरेका छौँ। र विकासमा अर्को महत्त्वपूर्ण कुरा के हो भने जिम्मेवारी लिएको निकायले आफ्नो जिम्मेवारी पूर्ण रूपले वहन गरेर अनुशासित भएर उत्तरदायी भएर काम नगरेको अवस्थाको कारणले पनि सरकारको सार्वजनिक खर्च सही ढङ्गले समयमा नहुने, त्यस्तै समयमा खर्च नभएपछि जुन पूर्वाधारका र अन्य जुन विकासका कार्यक्रमहरूको लागत बढ्ने, समय बढ्ने, अनि त्यसलाई समय बढ्ने बित्तिकै त्यसको कस्ट पनि बढ्ने, अनि त्यस कारणले गर्दा पनि हामी अलिकति बलियो अवस्थामा विकासको जुन इन्डिकेटरहरूमा नरहेको पनि हाम्रो चुनौती र समस्या दुइटै भएको महसुस गरिएको छ। र अर्को कुरा चाहिँ अब यहाँहरू सबैलाई निवेदन गरौँ डाक्टर साहबहरूलाई, यो भारतीय मुद्रासँगको हाम्रो स्थिर विनिमय प्रणाली चाहिँ अझै कायम छ र यो अलिक कहिलेकाहीँ त यो हामीलाई राम्रो पनि हुन्छ, तर राम्रो भन्दा पनि आफ्नो आन्तरिक विषय र आफ्नो अर्थतन्त्रलाई बलियो बनाउन आफ्नै तरिकाले हामीले यसलाई चाहिँ सधैँ स्थिर बनाइरहने भन्दा पनि आफ्नो अनुकूलतामा रिबेसिङ गर्ने अथवा रिफर्म गर्ने हिसाबले जानुपर्ने अवस्था छ। यो पनि हामी अहिलेसम्म गर्न नसकेको अवस्था हो। र सुशासन सेवा प्रवाह र खास गरी विभिन्न सेक्टरमा काम गर्ने, योगदान पुर्याउनु पर्ने निकायहरूले अर्को सेक्टरसँगको समन्वय, एक किसिमको विश्वसनीयता आदि इत्यादिमा अप्ठ्यारो परेको अवस्था र अन्तर्राष्ट्रिय स्तरमा पनि यो भ्रष्टाचार र खास गरी अहिले त जुन हाम्रो ग्रे लिस्टमै अर्थतन्त्र परिसकेको अवस्था छ, गभर्नेन्समा कमजोरी भएको देखिएको छ। यी चिजहरूलाई हामीले सम्हाल्दै आएका चुनौतीहरूलाई फेस गर्दै अब एलडिसीबाट 2026मा नेपाल डिसीमा जानुपर्ने छ र 2030मा हामीले दिगो विकासका लक्ष्यहरू सबै पुरा गर्नुपर्नेछ। यो चाहिँ हाम्रा दुई किसिमले, एक किसिमले यी चुनौतीहरू पनि भए र अर्को चाहिँ यिनलाई चाहिँ अवसरको रूपले पनि लिन सकिन्छ भन्ने हाम्रो बुझाइ हो। र यसैको आधारमा हामीले 16औं आवधिक योजनालाई अलिकति संरचनागत रूपान्तरण गर्ने भनेर केही महत्त्वपूर्ण पहिलाभन्दा अलि फरक च्याप्टरको रूपमा हामीले ल्याएका छौँ। र खास गरी मैले यसरी भन्दाखेरि म योजना आयोगमा यो 16औं र 15औं आवधिक योजना बनाउने समयभरि र 15औं त पुरै कार्यान्वयन हुने अवधिभरि पनि भएको हुनाले मैले त्यहाँ बनिसकेको आवधिक योजनालाई सरकारको हो यो, तर हामीले गऱ्यौँ भन्ने शब्द आउँदाखेरि अन्यथा नलिदिनु होला, म पूर्व भए पनि पहिलाकै हो जस्तो भएछ कुरा गर्दाखेरि, यद्यपि यसरी ल्याएको हो भन्ने कुरा मैले निवेदन गर्न चाहेँ। हामीले पहिलो कुरा त यो 16औं आवधिक योजनालाई अलिकति डिपार्चर गर्ने भनेर यो इन्डिकेटिभ प्लानको रूपमा ल्याएका छौँ। यसलाई डिटेल 15औं र अरू आवधिक योजना जस्तो छैन र यसको सोच चाहिँ अलिकति सामाजिक न्याय, सुशासन र समृद्धि, खास गरी सुशासन, समृद्धि र सामाजिक न्याय भनेर हामीले राखेका छौँ। र त्यही कुरा प्राप्तिको लागि हाम्रो समष्टिगत आर्थिक जुन क्षेत्रहरू छन् तिनलाई चाहिँ पूर्ण रूपले सबलीकरण गर्ने र उच्च आर्थिक वृद्धि हासिल गर्ने भन्ने छ। र त्यो गर्नको लागि हाम्रो उत्पादनशील सेक्टरहरू खास गरी अब कृषि, उद्योग, ऊर्जा, पर्यटन यस्ता क्षेत्रहरूलाई, पूर्वाधार यस्ता क्षेत्रहरूलाई चाहिँ मजबुत बनाउने, प्रतिस्पर्धात्मक बनाउने र अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा उत्पादनहरू बाहिर जान सक्ने किसिमले हामीले तिनीहरूको राम्रो व्यवस्थापन गरेर लगानी गराउने वातावरण गराउने भन्ने छ। र उत्पादनशील रोजगारी, त्यस्तै शिक्षित जुन र मर्यादित जो जनशक्ति भनेका छौँ त्यो चाहिँ स्वस्थ एवं सिपयुक्त हुनुपर्छ भनेका छौँ। र हामीले पूर्वाधारको विषयलाई गुणस्तर बनाउने, सहरहरू व्यवस्थित गर्ने र सामाजिक न्याय र समावेशी जुन रूपान्तरणका कार्यक्रमहरूलाई पूर्ण रूपले अगाडि बढाउने र अहिलेसम्म पहिला नगरेको विषय भनेको यो प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सबलीकरण, सुदृढीकरण र सन्तुलित विकासमा जोड दिँदै गरिबी निवारण र समतामूलक समाजको निर्माण गर्ने क्रममा अगाडि बढ्ने, त्यो सबै कामको लागि हामीसँग भएको जुन वित्त छ, राजस्व सङ्कलन र खर्चमा एउटा ब्यालेन्स मिलाउने र खास गरी हाम्रो राजस्व सङ्कलन गर्न सक्नेको क्षमताको पनि वृद्धि हामी गराउने, लिकेजहरूलाई बन्द गराउने जो अहिले भएका छन् विक जुन पर्फर्मेन्सहरू, र पूर्ण रूपले शासकीय सुधार को हाम्रो प्रत्याभूति दिँदै जलवायु परिवर्तन, हरित अर्थतन्त्र लगायतका विषयलाई एकै ठाउँ राखेर हामी अति कम विकसित मुलुकबाट विकासशील हुँदै दिगो विकासका लक्ष्यहरू प्राप्त गर्दै जाने लयमा 16औं आवधिक योजना चाहिँ हामीले तयार गरेर निकालेको डकुमेन्ट हो। र यसमा धेरै विषयहरू डिटेलमा आएका छैनन्, यो इन्डिकेटिभ प्लानको रूपमा छ। यसलाई चाहिँ विषय क्षेत्रहरूको परिच्छेदहरू राखेको छ र समग्रमा झन्डै 4000 जति मान्छेहरूको ओभरअलमा यसमा इन्भल्भमेन्ट भएको छ। स्थानीय तह, प्रदेश, सङ्घ, अन्तर्राष्ट्रिय कम्युनिटी, त्यस्तै हाम्रो Nepali diaspora, civil society, private sector सबै यसमा लागेर यो आवधिक योजना बनेको हो। र यो आवधिक योजनाको चाहिँ जग के छ भने म डाक्टर साहबलाई के निवेदन गरौँ भने खास गरी 15औं आवधिक योजना हामीले बनाउँदाखेरि अब मुलुक सङ्घीयतामा गइसकेपछि निर्वाचित सरकारले बनाएको पहिलो आवधिक योजना भएको हुनाले यसलाई दीर्घकालीन सोचसहितको बनाऊ भनेर यो विक्रम सम्वत 2100सम्मको हुने गरी हामीले यो आवधिक योजना बनाएका हौँ। र 15औं आवधिक योजनामा यसको सोच चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने थियो र त्यसैलाई पूर्ण रूपले प्राप्त गर्न चाहिँ हामी 5वटा आवधिक योजनामा यसलाई डिभाइड गर्ने र 15औंले चाहिँ यसको प्रस्पेरिटी जेनेरेट गर्ने बेस लाइन तयार गर्ने 15औं र 16औंले, अनि 17औं र 18औंले चाहिँ प्रस्पेरिटीलाई एक्सिलिरेट गर्ने, 19 र 20ले चाहिँ प्रस्पेरिटीलाई चाहिँ सरी 19ले चाहिँ प्रस्पेरिटीलाई सस्टेन गर्ने भन्ने हाम्रो थियो। र त्यही हिसाबले 15औंबाट सेटब्याक भए पनि 16औं आवधिक योजना चाहिँ अब 15औंमा सेटब्याक हुनको कारण के हो त भनेर हामीले अलिकति त्यसका कारणहरू खोजेर 16औं आवधिक योजना बनाएको अवस्था हो। र 16औं आवधिक योजनाले तिनवटा कुरा मात्र यहाँ गरेको छ: सुशासन, सामाजिक न्याय र समृद्धि। यो सुशासन भन्ने गुड गभर्नेन्सको विषय चाहिँ हाम्रो कुनै पनि विधामा अनुशासित भएर, जिम्मेवार भएर, उत्तरदायी भएर र जवाफदेही भएर काम नगरेको अवस्थामा नतिजा प्राप्त नहुने र त्यसले मुलुकको अथवा कुनै पनि सङ्गठनको अथवा कुनै पनि निकायको न्याय दिन नसक्ने भन्ने 15औंबाट अनुभूत भयो। र कतिपय जिम्मेवारी प्राप्त भएका अधिकारीहरूले पनि टाइम किल गरिदिने, सुनिएको छ, टाइम किल गरिदिने, टाइम किल गरिदिने र समयमा आफ्नो कार्य जुन एउटा जिम्मेवारीको नतिजा नदिने र रिसोर्सेसहरूलाई त्यत्तिकै फ्रिज गराइदिने अनि अनिर्णयको बन्दी बन्ने अवस्था देखियो भने सामाजिक न्यायमा हामीले खास गरी सामाजिक न्याय भनेको यो
सुनिएको छ डाक्टर साहब। यसमा डाक्टर साहब म्युट गर्नु होला है।
दुईटा विषयसँग जोडिएको छ। एउटा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी जस्ता आधारभूत आवश्यकताहरू सरकारले समन्वयिक वितरणको सिद्धान्त अनुसार कसैलाई पनि विभेद नगरिकन पूर्ण रूपले संविधानमा उल्लेख भएको धारा 16देखि धारा 48सम्मका जुन मौलिक हक र अधिकारका विषयहरू छन् तिनलाई पूर्ण रूपले प्रत्याभूत गराउनुपर्छ जनतालाई भन्ने हिसाबबाट सामाजिक न्यायभित्र विशेष केही सूचकहरू हामी तयार गरेका छौँ भने समृद्धि भनेको मान्छेको जीवनमा पनि समृद्धि आउनु पर्यो, मान्छे चाहिँ पूर्ण रूपले ह्याप्पी हुनु पर्यो, ऊ कुनै पनि काम गर्नको लागि सक्षम हुन सक्ने, स्वस्थ हुनु पर्यो। भनेको मतलब समग्रमा उसको सबै अवस्थाबाट ऊ आफू ठिक छु भन्ने हुन सक्नु पर्यो। त्यो भइसकेपछि मात्रै मुलुकभित्र भएका अरू आर्थिक क्रियाकलापहरूसँग मानव क्यापिटल, ह्युमन क्यापिटल जोडिएर त्यसले रिजल्ट निकाल्न सक्छ भन्ने हिसाबबाट मानिसको अथवा जनताको अथवा हामी पपुलेसनको ओभरअल स्ट्रेन्थ कसरी बढाउने, क्षमतावान कसरी बढाउने, उनीहरूको उत्पादन उत्पादकत्व कसरी बढाउने र अन्तमा गरिबी निवारण कसरी घटाउने र राष्ट्रिय अर्थतन्त्रको जुन भोलम छ त्यसलाई बलियो ठुलो कसरी बनाउने र पर क्यापिटा इन्कम चाहिँ हाम्रा जस्तै अरू मुलुकहरूभन्दा माथि अथवा हाम्रो बेस लाइनबाट 25 वर्षसम्म कति पुर्याउने र 5 वर्षसम्म कुन हिसाबले कति लाने भनेर हामीले केही तयहरू गरेका छौँ। र त्यसो गर्दाखेरि हामीले समष्टिगत आर्थिक आधारहरूको सबलीकरण भनेका छौँ र त्यसलाई चाहिँ अर्थतन्त्रका प्रमुख क्षेत्रहरू भनेर हामीले अब प्राइमरी, सेकेन्डरी र टर्सरी भन्छौँ हामी भन्दाखेरि, तैपनि यो उत्पादनशील सेक्टर जुन प्राइमरी र सेकेन्डरी छ यसलाई चाहिँ अझै महत्त्व दिनुपर्छ भन्ने हिसाबले नै अहिलेको जो स्रोतहरू हामीले सिर्जना गरेका छौँ र लगानीको जुन अवस्था कसरी गर्ने भनेर जो आकलन गरेका छौँ त्यसमा हामीले बढी चाहिँ दुईटा कुरापट्टि फोकस गऱ्यौँ। एउटा चाहिँ अब प्रस्पेरिटी र ह्याप्पिनेस भन्ने जो पहिला हामीले गरेका थियौँ त्यस्तै कुरामा बढी जोड छ यसलाई पनि। एउटा चाहिँ मुख्य चाहिँ हामी मानव क्यापिटल फर्मेसनमै र त्यसको भरपुर प्रयोगमै हो। दोस्रो चाहिँ हामी त्यसको उत्पादन र उत्पादकत्व कसरी बढाउने र समग्र अर्थतन्त्रसँग जोडिएका क्षेत्रको उत्पादन उत्पादकत्व कसरी बढाउने भन्ने छ भने त्यो सबैको फलन रिजल्ट चाहिँ भोलि राष्ट्रिय आय प्लस कुल गृहस्थ आय चाहिँ कसरी बढाउने भन्ने छ। र त्यो गर्नको लागि हामीले उद्योगको विकास गर्ने, भएका उद्योगलाई संरक्षण गर्ने, बजारलाई अझ प्रतिस्पर्धी बनाउने, राजस्वमा भएका चुहावट र एक किसिमको अन्डरग्राउन्ड इकोनोमी जो प्रिभेल भएको छ त्यसलाई घटाउने र सार्वजनिक ऋणको जुन प्रयोग गर्दाखेरि हामी उत्पादनशील क्षेत्रमा र पुँजीगत खर्च हुने ठाउँमा प्रयोग गर्ने र निजी क्षेत्र लगायत अन्य क्षेत्रलाई हामी लगानीको वातावरण बनाएर यहाँ चाहिँ नि रोजगारी सृजना गर्ने र राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने विषयमा जोड्ने भन्ने छ। र यसरी जाँदाखेरि हामीले अब एक वर्ष अगाडि र अहिलेको अवस्था फरक छ। एक वर्ष अगाडिसम्म अझै पनि हामी के भन्थ्यौँ भने वैदेशिक सहायता हामीलाई चाहिन्छ, हामी ल्याउँछौँ अथवा त्यता हामी जोड दिनुपर्छ। आयात निर्यातको अलिकति व्यवस्थापन गर्नलाई कम मूल्यमा कुनै वस्तु तथा सेवा बाहिरबाट प्राप्त गरेर यहाँ त्यसलाई भ्यालु एड गरेर अथवा त्यसको डिफ्रेन्सिएसन गरेर अथवा अर्को रूपमा कच्चा पदार्थको रूपमा लिएर उत्पादन गरेर धेरै मुनाफा कमाउन सक्ने अथवा रिटर्न्स धेरै लिन सकिन्छ भने त्यस्ता वस्तुहरू सेवाहरूमा हामी खुकुलो हुनुपर्छ भन्ने थियो। अब चाहिँ अवस्था ठ्याक्कै उल्टे जस्तो लाग्छ। हामी आफ्नै खुट्टामा उभिन सक्ने हिसाबले हामी कसरी जाने भन्ने सोचमा जानुपर्छ होला जस्तो मलाई लाग्छ। यो विषय चाहिँ अलिकति यो बाह्य क्षेत्रको लगानी र आधुनिक प्रविधिलाई आकर्षण गर्ने भन्ने छ। हुन त अब यो हामीले गर्न सक्ने विषय नै हो। यिनैसँग केन्द्रित भएर हामीले 16औं आवधिक योजनामा चाहिँ आर्थिक वृद्धि हामी 6.1 को राखेका छौँ औसत 5 वर्षको। यो वर्ष 7.1, यो वर्षको हामीले 6.5 राखेकोमा अब सरकारले 5 जति पुग्छ कि भन्ने आकलनमा छ। अब अवस्था कस्तो हुन्छ थाहा भएन। कृषिको 3.9 र गैर कृषि भनेको उद्योग, म्यानुफ्याक्चर र चाहिँ हाम्रो सेवा क्षेत्रको जोडमा चाहिँ 7.7 भन्ने छ। यसमा हाम्रो कुन कुनको कति कति सेयर हुन्छ त भन्ने हिसाबले हेर्दाखेरि हाम्रो 80-81 जो 15औं आवधिक योजनाको अन्तिम वर्ष हो त्यतिखेर आकलन गरेको कृषिको झन्डै 24% थियो र कृषिलाई चाहिँ हामी घटाएर 21% को हाराहारीमा ल्याउने, बरु कृषिलाई चाहिँ व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने भन्ने लयमा छ। र गैर कृषिलाई चाहिँ यो 76.2 थियो पहिला भने अहिले चाहिँ 79.4। यो भनेको खास गरी हामीले उद्योग, त्यसमा पनि उत्पादनशील उद्योगलाई चाहिँ बढाउने, सेवा क्षेत्रलाई चाहिँ हामी बढाउनपट्टि नलाग्ने, बरु घटाउने, अहिले 62को हाराहारीमा छ त्यो भन्ने हो। र हाम्रो प्रति व्यक्ति आय चाहिँ अब अहिले हामीले त्यो 16औं आवधिक योजनाको अन्तिम तयारीको अवस्था, खास गरी 80-81 को अन्तिम जुन आकलन अनुसार 1518 थियो र हामीले अब 85-86मा चाहिँ हामी त्यसलाई 2351सम्म पुर्याउन सक्ने भन्ने आकलन गरेका छौँ। र यो डाक्टर साहबहरू, यो चाहिँ अब हाम्रो लगानीको खाका हो, निड एसेसमेन्ट कस्टिङ जस्तै हो यो। एक किसिमले हामीले अब प्राथमिक क्षेत्रमा कति, द्वितीय क्षेत्रमा कति र सेवा क्षेत्रमा हामी कति चाहिँ लगानी गर्न सक्छौँ, 7.1%को ग्रोथ नै हासिल गर्नु छ भने त्यसले चाहिँ कति माग्छ त पैसा इन्भेस्टमेन्ट भनेर हामीले हेरेका छौँ। त्यसरी हेर्दाखेरि अब कुल जुन योजना अवधिको 5 वर्षको कुल जुन लगानीको प्राथमिक क्षेत्रको अपेक्षा चाहिँ 7 खरब 69 अरब, खास गरी 770 नै भनौँ को हाराहारी छ। द्वितीय क्षेत्रको 26 छ र हाम्रो सेवा क्षेत्रको चाहिँ 59 छ। यो सेवा क्षेत्रमा चाहिँ धेरै विषयहरू पर्ने हुनाले यसको बढी देखिन्छ। र यो चाहिँ फेरि हाम्रो के छ त भन्दाखेरि टोटलमा यो हाम्रो चलेको गत वर्षको जुन 79 80को मूल्यको हिसाब बराबरको लगानी चाहिँ हाम्रो 7.1%को ग्रोथ हामीले हासिल गर्ने हो भने आवश्यक छ देशलाई। र त्यसमा प्राइभेट सेक्टरले कति गर्ने, सरकारले कति गर्ने, सहकारीले कति गर्ने, डेभलपमेन्ट पार्टनरहरूबाट कति गर्ने, त्यस्तै गरी सिभिल सोसाइटीबाट कति गर्ने र अन्यबाट कति गर्ने भन्ने पनि हामीले डिटेलमा निकालेको अवस्था छ। अब त्यसलाई चाहिँ मैले यहाँ त्यति गर्न चाहिनँ, समय पनि कम भएको हुनाले म छिट्टै यसलाई टुङ्ग्याउँदैछु डाक्टर साहबहरू। अब हामीले यो 16औं आवधिक योजनामा राखेको एउटा अर्को महत्त्वपूर्ण च्याप्टर यसपालि यो प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास भनेको छ। यो चाहिँ पहिलाका आवधिक योजनामा हामीले यो छुटेछ, हामीले ध्यान दिँदा दिँदै पनि सङ्घीयतामा गइसकेको मुलुक, स्थानीय तह र प्रदेशको सरकार पनि निर्वाचित सरकार पनि बनिसकेको, यद्यपि हामीले त्यहाँका नीति योजना, बजेट, मध्यमकालीन खर्च संरचना, नेसनल डेटा प्रोफाइल आदि इत्यादि तथ्याङ्क बनाउने विषयमा त हामीले लेख्यौँ, अनुगमन मूल्याङ्कनदेखि लिएर सबै, तर यो चाहिँ छुटेको अनुभूत भएको हुनाले यसपालि हाम्रो अर्को डिपाचर चाहिँ यो सङ्घीयताको सबलीकरण गर्ने विषयमा प्रदेश र स्थानीय तहमा बनाउन बाँकी कानुनहरूको विषय र अनबन्डलिङ रिपोर्टमा भएको व्यवस्था र संविधानले जुन देखाएको बाटो अन्तर्गतको अधिकारहरूलाई थप स्पष्टता पार्ने र जनशक्ति व्यवस्थापन गर्ने विषयमा एउटा हामीले कोरेका छौँ। त्यस्तै अरू चाहिँ अब साधन र स्रोतहरू स्थानीय तह र प्रदेशमा के छ, किनभने अर्थतन्त्र र खास गरी हामी अबको हाम्रो मुलुक भनेको सामाजिक आर्थिक रूपान्तरण सहितको समतामूलक, समावेशी, लोक कल्याणकारी र खास गरी समाजवाद उन्मुख अर्थतन्त्र भएको हुने भनेको हुनाले समाजवादको जग चाहिँ स्थानीय तहबाटै बसाल्नु पर्ने अवस्था हुँदा स्थानीय तहको विशिष्टीकृत जुन क्षमता सम्भावना के छ त्यसको आधारमा हामी त्यसलाई चाहिँ नक्साङ्कन गर्ने र त्यहाँको सम्भावनालाई बलियोसँग उत्पादनसँग जोडेर कसरी भूमि उत्पादन, उत्पादकत्व, श्रमिक, प्रविधि, त्यस्तै गरी अहिलेको IT, knowledge, यी सबै जोडेर R&D गरेर कसरी लान सकिन्छ भन्ने विषयमा सन्तुलित विकास र समन्वयिक विकासको खास गरी एसुरेन्स गर्ने गरी यो च्याप्टर लेखिएको छ। र यसमा खास गरी भनेका विषयहरूलाई हामीले विभिन्न किसिमका मोडलहरू बनाएर काम गर्न सकियो भने यसले अलिकति डिपाचा यो आवधिक योजनामा दिन्छ भन्ने बुझाइ हो। र अर्को च्याप्टर चाहिँ हाम्रो गत 15औँ आवधिक योजनासम्ममा यी च्याप्टरहरू थिएनन् र यसपालि हामी एलडिसीबाट डिसीमा 2026मा जाने कुरो कन्फर्म भइसकेको छ। र खास गरी हाम्रो एउटा पर क्यापिटा जिएनआई मात्र अलिकति कम भएको, त्यो पनि यो वर्षको अन्तिमसम्ममा पुग्छ भन्ने अवस्था छ। तैपनि दुईवटा हुँदै ग्रेजुएट हुने अवस्थामा 2018मै हामी भइसकेको हुनाले अब 26मा चाहिँ हामी जाने भन्ने हुँदा त्यसमा के छ त, त्यसको स्मुथ स्ट्राटेजी जुन ट्रान्जिसन स्ट्राटेजी के हो भनेर हामीले अलिकति केही गरेका छौँ। खास गरी हामी स्वाधीन आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने र आफूमै आफू आफ्नै खुट्टामा आफू टेकेर अगाडि बढ्न सक्ने कसरी हुने भन्ने विषयमा यो केन्द्रित छ। र पोस्ट एलडिसी ग्रेजुएसन इफेक्ट इम्प्याक्टलाई फोरकास्ट गरेर हामीले त्यसलाई अलिकति राम्रैसँग त्यो रेखाङ्कन गरेका छौँ। त्यस्तै गरी हाम्रो यो अर्को विषय भनेको यो जलवायु कोष प्रवर्धन, जलवायु अनुकूल र विपद जोखिम व्यवस्थापन, यो विषय एउटा च्याप्टर पहिला भए पनि अहिले ग्रिन इकोनोमीतिर र क्लाइमेट चेन्ज इम्प्याक्टलाई जोड्ने गरी त्यही दिगो लक्ष्य, दिगो विकासका लक्ष्यहरूसँगै हामीले राखेका छौँ। र 2030मा हामीले लिभिङ नो वान बिहाइन्डको लक्ष्य पुरा गर्नुपर्ने भएको हुनाले यी दुईटा च्याप्टरलाई चाहिने स्रोतहरूको निड एसेसमेन्ट, कस्टिङ र प्रोजेक्सन पनि हामीले गरेका छौँ। र यिनै विषयका आधारमा हामीले खास गरी केही राष्ट्रिय लक्ष्यहरू र तिनीहरूको नतिजा सूचकहरू तयार गरेका छौँ र त्यो सुशासनमा, सामाजिक न्यायमा र समृद्धिमा के के हुन सक्छन् त भनेर हाम्रो लक्ष्यहरू छ। जस्तो अहिले चाहिँ हामी जस्तो भ्रष्टाचार न्यूनीकरण अनुभूतिमा अब हाम्रो लक्ष्य चाहिँ अहिले चाहिँ 34 छ, पछि चाहिँ हामी त्यसलाई 60 पुर्याउने भनेका छौँ। भनेको मतलब यो इम्प्रुभ गर्ने कुरा हो, यो पर्सेन्टेज यति 60%ले इम्प्रुभ गर्ने विषय हो। विधिको शासनको सूचाङ्कमा पनि पहिला 0.52 थियो भने हामीले 0.80 पुर्याउने भनेका छौँ। त्यस्तै सुशासनसँग सम्बन्धी अरू धेरै विषय जस्तो अदालतबाट फैसला भएका मुद्दाहरूको कार्यान्वयन अहिले हाम्रो 40 रहेछ, 60 भनेका छौँ। त्यस्तै यो विद्युतीय प्रणाली मार्फत सेवा प्रवाह गर्ने स्थानीय तह अहिले चाहिँ हाम्रो 23 मात्रै रहेछ पर्फेक्टली चाहिँ।
छैन भइरहेको छ।
अब हामी 753मा 700 वटालाई पुर्याउँछौँ भनेका छौँ।
अझै लाग्ला आधा घन्टा जति।
यी चाहिँ अलिकति ठुल्ठुला डिपाचा हो। जस्तो गरिबीको परिचय पत्र प्राप्त गरेका नेपाली नागरिक अहिले हाम्रो 63% रहेछ, त्यसलाई चाहिँ हामी 190को हाराहारी पुर्याउने भनेका छौँ। त्यस्तै अब सामाजिक न्यायतर्फ हाम्रो अहिले पनि अब गरिबीको रेखामुनि रहेको एब्सोल्युट पोभर्टी चाहिँ हाम्रो 20.3 छ भने हाम्रो मल्टिडाइमेन्सनल पोभर्टी चाहिँ हाम्रो 17.4 छ। त्यसैले अब मल्टिडाइमेन्सनल पोभर्टीलाई पनि हामी सिङ्गल डिजिटमा ल्याउने र यो गरिबीको रेखामुनि चाहिँ यहाँ 16 भएछ यो स्लाइडमा, यो चाहिँ 12 हो डाक्टर साहबहरू 12 गरिदिनु होला।
डाक्टर साहब छोट्याउनु पर्ला अलि।
र हामीले मैले सकिदिइहालेँ, 12 राखेका छौँ।
हजुर हजुर।
त्यस्तै अब विभिन्न सूचकहरू यहाँ छन्, यहाँहरूले यसलाई हेर्न नै सकिन्छ। मुख्य चाहिँ हामीले यसमा सामाजिक न्यायमा चाहिँ सामाजिक सुरक्षा, सामाजिक संरक्षण यस्तै विषयलाई बढी दिएका छौँ। त्यसमा अहिले 32% जनता हाम्रो सामाजिक सेवा, सामाजिक सुरक्षा र संरक्षणमा छन् भने हामी 16औँ आवधिक योजनाको अन्तिमसम्म यसलाई चाहिँ हामी 60 पुर्याउने भनेका छौँ। र त्यस्तै अब रोजगारीमा महिला र पुरुषको सहभागिता चाहिँ अहिले एकदमै कम छ, 1:1.7 थियो भने 1:1.2 लगभग बराबर पुर्याउनेमा पुगेका छौँ। र समृद्धिमा चाहिँ अब पहिलो चाहिँ हाम्रो आर्थिक वृद्धि दर नै समृद्धिको एउटा आधार मानेका छौँ, त्यसलाई हाम्रो 7.1% हासिल गर्ने भनेका छौँ।
प्रति व्यक्ति आय यो 2351 हो, यहाँनिर अघि पुरानै रहेछ, 2351 पुर्याउनु भनेका छौँ भने मानव विकास सूचाङ्कमा हामी अहिलेभन्दा निकै माथि पुग्ने भनेका छौँ। त्यसै गरी हाम्रो रोजगारी, त्यस्तै साक्षरता, स्वास्थ्य संस्थाहरूमा हाम्रो पेसेन्टहरू जान सक्ने पहुँच, इन्टरनेटको पहुँच, त्यस्तै प्रति व्यक्ति विद्युत उपभोग गर्ने विषय, बैङ्क तथा वित्तीय सेवाको जुन सेवा प्रवाहमा सुविधा, यी विषयलाई चाहिँ हामीले समृद्धिका लक्ष्यहरूमा राखेका छौँ र यही वर्षको श्रावणबाट यो आवधिक योजना सुरु भएको छ, फिस्कल इयरको सुरुबाट, र आधा आधी 16औं आवधिक योजना काममा पनि गएको छ, कार्यान्वयनमा भएको छ। अब यो बिचमा के कस्ता अप्ठ्यारा समस्याहरू आउँछन् ती विषयमा यहाँहरू हामी सबै बसेर फेरि समीक्षा गर्ने, हेर्ने, रिभ्यू गर्ने कुरा त आइ नै रहला। मैले यो प्राविधिक समस्याका बावजुद पनि यहाँहरूले सहयोग गरेर मैले यति कुरा राख्न पाएँ। यसमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य, मैले मन्तव्य नभनौँ हजुर, प्रस्तुति यहीँ टुङ्गाएँ र हजुरहरूको जिज्ञासा के कस्तो हुन्छ प्लिज यहाँहरूले आफ्नो जिज्ञासा राखिदिनु होला। म समग्रमा मैले सम्बोधन गर्नेछु। यद्यपि मभन्दा यहाँहरू आफै धेरै विद्वत विद्वान डाक्टर साहेबहरू भएको हुनाले त्यति धेरै अस्पष्टता छैन होला, तर केही कौतूहलताहरू म आफै योजना आयोगमा बसेको लामै समय र दुईटा आवधिक योजना सङ्घको र लगभग 10वटा भन्दा बढी प्रदेशको आवधिक योजनामा संलग्न भएर बनाएको हुनाले दुई राउन्डको गर्दा मैले केही कुराहरू अनुभूति मेरो फरक हुनसक्छ होला। मैले यति नै राखेर टुङ्गेँ हजुर, नमस्कार।
हजुर, धन्यवाद डाक्टर साहब, धेरै राम्रो प्रेजेन्टेसन, धेरै राम्रो इन्फर्मेसनहरू दिनुभयो र हामीले यहाँबाट धेरै ज्ञान पाएका छौँ। र यो प्राविधिक समस्याको कारणले, तकनिकी समस्याको कारणले अलिकति ढिलो हुन गएकोमा म सबैबाट क्षमा प्रार्थी छु, क्षमा माग्छु। अनि अघि प्राविधिक समस्याको कारणले डाक्टर साहबको इन्ट्रोडक्सन दिँदाखेरि अलिकति डिस्टर्बेन्स भयो। उहाँ आजको हाम्रो प्रेजेन्टर हुनुहुन्छ डाक्टर रामकुमार फुयालज्यू। डाक्टर रामकुमार फुयालज्यूले यो हाम्रो नेपाल पिएचडी एसोसिएसनको उहाँ लाइफ मेम्बर पनि हुनुहुन्छ। अनि उहाँले 2011मा चोन्नम नेसनल युनिभर्सिटीबाट इकोनोमिक्समा पिएचडी गर्नुभएको हो। त्यसपछि उहाँले कोरियादेखि पोस्टडक गर्नुभयो र 2018देखि 2024सम्म उहाँ हाम्रो यो नेसनल प्लानिङ कमिसनको सदस्य पनि रहनुभयो र यस बिचमा उहाँले धेरै कार्यहरू, भूमिकाहरू निभाउनु भएको छ र उहाँका 4 डजनभन्दा बढी पेपरहरू, पोलिसी पेपरहरू यो पियर रिभ्यू जर्नलमा पब्लिस भएका छन्। र यसै प्रकारले उहाँले धेरै एक्टहरूमा, धेरै उसमा काम गर्नुभएको छ। र यो डाक्टर साहबको प्रेजेन्टेसन बहुतै राम्रो, बहुतै ज्ञानवर्धक लाग्यो। र यहाँ अब डाक्टर साहबहरूलाई कुनै क्वेसन छ भने म सोध्नु हुन अनुरोध गर्दछु। हजुर डाक्टर साहब, रामजी बोगटी डाक्टर साहब, हजुर।
नमस्कार हाम्रो सबैजनालाई नमस्कार, सबैजना डाक्टर साहबहरूलाई।
नमस्कार।
अब हाम्रो पहिला सरको एकदम राम्रो, अब लामो अनुभव पनि भएको नाताले एकदम धेरै थियो, तर यसलाई छुटाउँदा छुटाउँदै पनि अझ गाह्रो भयो होइन टाइम सक्नलाई। र पनि मैले यहाँ सोध्न भन्दा पनि हाम्रो यो आवधिक योजना र यो एनुअल प्लानहरू हुन्छ नि, यसमाको तामतर्य के कसरी गरिरहन्छ, यो अलिकति नमिल्या हो कि काहीँ काहीँ गर्दाखेरिमा अलिकति यो इस्यु देखिन्छ। हाम्रो पञ्चवर्षीय योजनालाई अब मिटिङ नै ल्याइन्छ एउटा कुरा। अर्को चाहिँ मैले देखेको हाम्रो सोचाइ अब यो पोलिटिकलको कुरा होला, अब रिसोर्स जेनेरेसन यो हाम्रो चाहिँ स्रोतको व्यवस्थापन गर्ने इस्यु अहिले असाध्यै यसो म बजेट हेर्छु अब यो वर्षमा अब हाम्रो 16-17 खरबको बजेट आउँछ, 5 खरब त यो उसमा जान्छ, 3-4 खरब त हाम्रो लोन तिर्ने केयरमा जान्छ। यो कसरी म्यानेज गर्ने, यो पोलिटिकल के अरे लेभलमा कस्तो खालको डिस्कसन हुन्छ यो रिसोर्स जेनेरेसन गर्नेलाई? के भन्दा उहाँहरू अब अहिले यसो मिडियामा सुन्छु, अब हाम्रो विदेशी पैसा चाहिँदैन, हामी यहाँ हुन्छ, हाम्रै पैसा पुग्छ भनेर यसो मान्छे बेला सुन्छु। जब कि हाम्रो 10-11 खरब चाहिँ अब हाम्रो जेनरल उसमै जान्छ, रिकरेन्ट खर्चमा जान्छ। यो के छ सर, यो हाम्रो चाहिँ अवस्था, यो अलिकति स्रोत जेनेरेसनको लागि एउटा। अर्को चाहिँ हाम्रो यो जग्गा बाँड्ने जुन प्रथा छ नि सरकारको, यो कहाँबाट आएको यस्तो प्रथा? हामी अब अलिकति अर्कै मुडमा छौँ। हामी यो चाहिँ कृषियोग्य जग्गालाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ भन्ने के हामी कहाँ त्यस्तो प्रावधान छैन? के हो यो ल्यान्ड युज पोलिसी प्लान बन्छ, यो चाहिँ हाम्रो आवधिक योजना कसरी बनाइएको छ, यो के छ यसको? अलिकति हामीहरू झन् तल गिर्ने पो हो कि के छ डाक्टर साहबले? यो मैले अलिकति यो स्रोत व्यवस्थापन र अनि कार्यान्वयन अनि यो अलिकति भूमि सम्बन्धीको इस्युहरूमा यो आवधिक योजनाले के भन्छ, यसको बारेमा जानकारी लिन खोजेँ मैले डाक्टर साहबलाई।
हस्, अरू पनि छ कि? सुरु गरौँ, केही छ भने भनौँ।
अरू प्रश्नहरू, अरू डाक्टर साहबहरूको पनि प्रश्न छ भने भन्नुहोला। अरू प्रश्नहरू छन् भने भन्नुहोला। छैनन् जस्तो छ डाक्टर साहब यो।
ल ठिक छ, एउटै प्रश्न नै कम्प्रेहेन्सिभ छ। धन्यवाद बोगटी डाक्टर साहब, एकदमै कम्प्रेहेन्सिभ प्रश्न सोध्नु भएको छ। अब वास्तवमा हाम्रो योजना फेल हुने कारणै यही हो, आवधिक योजना र वार्षिक प्लान नमिल्दाखेरि योजना फेल हुने हो। अब योजना बनाउने हिसाबले कुरा गर्छु म एउटा पहिला, र कार्यान्वयन गर्ने हिसाबले कुरा गर्छु। बनाउने हिसाबले चाहिँ के छ भने आवधिक योजना बनाउँदा 3 वर्ष होस् अथवा 5 वर्ष होस्, त्यो 5 वर्ष भए 5 वर्षको वार्षिक पनि बनाइएको हुन्छ। हरेक वर्ष जस्तो एउटा लक्ष्य 7.1% आर्थिक वृद्धि अथवा 12% जनता चाहिँ गरिबीमा झार्ने, 20.3बाट 12मा झार्ने भन्यो भने हरेक वर्ष कति घटाउने अथवा कति हासिल गर्ने भनेर टुक्रा बनाइया हुन्छ र प्रत्येक वर्ष चाहिँ इन्टरभेन्सन गर्दाखेरि कति बजेट चाहिन्छ भनेर पनि त्यहाँ छुट्याइया हुन्छ। त्यो छुट्याउँदाखेरि हरेक वर्ष बजेटभन्दा 3 वर्षको बजेट बन्छ। यो बाहिर आउँदा चाहिँ हामी 1 वर्षको देख्छौँ, तर हाम्रो मध्यमकालीन खर्च संरचना भन्ने हुन्छ, यो मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्ने। त्यो बनाउँदा चाहिँ अब यो वर्ष बजेट बनायो भने यो वर्षको भइगयो र आगामी 2 वर्ष पनि कति बजेट हुन्छ भनेर त्यही 5 वर्षभित्रबाट रोलिङ गरेर बनाइन्छ। त्यो बनाउँदा अब सामान्यतया जुनसुकै सरकारले पनि, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यसैले अघिल्लो सरकारले गरेका विषयहरू, बनाएका नीतिहरू, कानुनहरूलाई पूर्ण रूपले कार्यान्वयन गर्नुपर्ने नै हुन्छ, त्यो अनिवार्य हुन्छ। यदि गर्नु नपर्ने भयो, नगर्ने हो भने त्यसलाई जस्टिफिकेसन गरेर, रिभ्यू गरेर, कानुनमा संशोधन गरेर अथवा आवधिक योजनाहरूलाई संशोधन गरेर कानुनै परिवर्तन गरेर मात्र गर्न सक्ने अवस्था हो। तर अब के हुन्छ भने आवधिक योजना राष्ट्रिय योजना आयोगले बनाउँछ अनि मन्त्रालयहरूले उनीहरूको वार्षिक कार्यक्रमहरू बनाउँछन् र वार्षिक कार्यक्रम बनाउँदाखेरि राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयको पनि परामर्शमा यो यो विषयमा केन्द्रित भएर तपाईँहरूले यो वर्षका कार्यक्रमहरू ल्याउने र यति खर्चमा तपाईँहरूका सबै कार्यक्रमहरू सम्पादन गरिसक्नुपर्ने हुन्छ भनेर राष्ट्रिय स्रोत अनुमान समिति भन्ने जो राष्ट्रिय योजना आयोगको उपाध्यक्षको नेतृत्वमा हुन्छ र त्यहाँ आर्थिक क्षेत्र हेर्ने सदस्य पनि सदस्य हुन्छ। म आफै पनि 6 वर्षसम्म सदस्यको रूपमा बसेका थिएँ र त्यो दिएको हुन्छ र त्यो अन्तर्गत उहाँहरूले गर्नै पर्ने हुन्छ र कार्यक्रम ल्याउँदाखेरि पास हुँदाखेरिसम्म त्यो आवधिक योजनासँग मिलेर आउँछ। जब त्यो 6 महिनामा रिभ्यू हुन्छ, रिभ्यू हुने बेलामा के हुन्छ भने हाम्रो अनुभव सजिला सजिला कामहरू उहाँहरूले सजिलै गर्नुहुन्छ 6 महिना। जब अप्ठ्यारा कामहरू आउँछ अनि त्यो चाहिँ कतिपय बजेट सरेन्डर गर्नुहुन्छ एकातिर, र अर्कातिर चाहिँ फेरि काम गर्न सक्ने क्षमता भएकाहरूको खण्डमा चाहिँ फेरि बजेट नभएर काम गर्न नसकेको अवस्था हुन्छ। त्यसैले यसलाई चाहिँ अझै पनि मिलाउनको लागि हाम्रो एउटा फिस्कल क्यालेन्डरलाई उहाँहरूले पूर्ण रूपले अनुशासित भएर पालना गर्नुपर्ने हुन्छ र त्यो जरुरी छ, पहिलो प्रश्न। दोस्रो चाहिँ अब हाम्रो स्रोतको अवस्था के छ भन्नुभएको छ। अब स्रोत चाहिँ हाम्रो डिटोरिएटेड छ डाक्टर साहब, एकदमै डिटोरिएटेड छ। गत वर्ष हामीले, गत वर्षभन्दा अघिल्लो वर्ष हामीले 19 खरब 60 अरब बराबरको बजेट बनाउन सक्छौँ भनेर मध्यमकालीन खर्च संरचनामा प्रेडिक्सन गरेका थियौँ। त्यही हिसाबले गत वर्ष हामी 20 खरबसम्मको बजेट ल्याउने कि भनेर पनि एक्सर्साइज भयो। त्यो एक्सर्साइज हुँदा राष्ट्र बैङ्क, अर्थ मन्त्रालय र योजना आयोगले गर्छ, हामीले गऱ्यौँ। त्यो सम्भव भएन किनभने हामीसँग स्रोत अत्यन्तै कमजोर थियो र लास्टमा हामी 18-60 को स्रोतमा गयौँ। 18-60 जाँदाखेरि हामी लगभग 13 खरब जति राजस्व सङ्कलन गर्न सक्छौँ र 5.5 खरब जति चाहिँ हामी आन्तरिक ऋण, बाह्य ऋण र हामी ग्रान्ट्सबाट र सहायता भनौँ न असिस्टेन्स हामीलाई आउँछ असिस्टेन्स, त्यसबाट हामी पुरा गर्छौँ भनेर हामीले बनायौँ। र एकातिर त्यसरी बनाउँदाखेरि अघि यहाँले भने जस्तो हाम्रो खाडल यति गाह्रो छ, हामीलाई पैसै नभएर समस्या हो खास त, एउटा पैसा नभएर समस्या, अर्को भएको पैसा समयमा खर्च गरेर नतिजा ननिकालिदिएर पनि समस्या। जस्तो हामीसँग 18.5 खरब मानौँ, 18-60 को बजेट हुँदा आन्तरिक अब स्रोत त मैले भनिहालेँ 2.5 खरब 3 खरब बराबरको झन्डै हामी आन्तरिक लोन लिने, 2.25 खरब बराबरको 2.21 जति होला, 2.25 खरब जतिको हामी बाह्य लोन लिने, 50 देखि 60 अरब जतिको हामी चाहिँ अरू ग्रान्ट्सहरू लिने भनियो र त्यो स्रोत चाहिँ त्यहाँ खडा गरियो। अब यता खर्च चाहिँ के हुन्छ भने 10 खरब जति त हाम्रो रिकरेन्टमै जान्छ क्या, 10 खरब जति। जस्तो हाम्रो प्रशासनिक खर्च जुन शिक्षक, कर्मचारी, आर्मी, पुलिस अनि यी विभिन्न मन्त्रालयहरूको सारा भए जति जम्मै खर्च, त्यसमा झन्डै 3 खरब जति सामाजिक सुरक्षा संरक्षण र सहायताको पनि हाम्रो खर्च हुन्छ, जो 87वटा स्किममा हामी सामाजिक सुरक्षा बाँड्छौँ। किनभने संविधानले यति ठुलो चाहिँ दायरा फराकिलो बनाइदिएछ हाम्रो नागरिकहरूलाई कि त्यो हामीले दिनै पर्ने हुन्छ, त्यसमा दोहोरोपन नहोस् भनेर अझ integrated national social protection framework बनाइएको छ। त्यो मेरै लिडरसिपमा बनेको हो, त्यो कार्यान्वयनमा गएको छैन। त्यो गयो भने त्यहाँबाट धेरै झन्डै 1 खरब जति पैसा बचाउन सकिन्छ, दोहोरोपन घट्छ। 10 खरब झन्डै 9.5-10 खरब जति त्यता जान्छ। अब 4 खरब 36 अरब पोहोर सालको अनुमानमा, अहिले अलिकति बढेको भए अझ 4.50 होला। त्यो हाम्रो आन्तरिक र बाह्य ऋणको सामा र ब्याज, त्यो आउटस्ट्यान्डिङ हाम्रो चाहिँ रिस्पोन्सिबिलिटी हो, त्यो हामीले तिर्नै पर्छ। 4.5 खरब भनेको सानो कुरा हो त, हामी झन्डै 24 खरबको हाराहारीमा ऋण होला। अब त्यसमा चाहिँ बाह्य र आन्तरिक ऋणको सामा ब्याज गरेर हामीले इन्स्टलमेन्ट तिर्दा यो वर्ष 4 खरब 36 अरबको हाराहारी। अब उहाँहरूले अलिकति घटाएको, अस्ति एउटा कुन ऋण घटिया छ भन्नुभएको छ, भने 4 खरबभन्दा प्लस त तिर्नै पर्छ, अर्को वर्ष 5 खरब लाग्छ त्यो फेरि, किनभने त्यो इन्स्टलमेन्ट इन्ड हुने वर्ष छ त्यो। कतिपय हाम्रा लोनहरू भूकम्पपछि हामी एकदमै अप्रत्याशित रूपमा पूर्वाधारमा काम गर्ने भनेर धेरै लोनहरू लिएका छौँ र कोही लोन चाहिँ हाम्रो निकै महँगा पनि छन्, 2% पनि छ विदेशी ऋण इन्ट्रेस्ट, नत्र भने त्यहाँ धेरै ऋणहरू हाम्रा 0.1, 0.2, 0.3, 0.5 भन्दा माथिका छैनन्। तर अब एलडिसी ग्रेजुएसन पछि चाहिँ त्यो ऋणको फेरि पर्सेन्टेज पनि बढ्छ, सबै ऋण हाम्रो 1.5 भन्दा माथि जान्छन्। त्यसले 4.5 खरब जति त्यहाँ जाने हुने बित्तिकै 10 4 14 खरब त गयो। अब हाम्रो प्रदेश र स्थानीय तहमा दुइटै गरेर हाम्रो वित्तीय सम्मानीकरण भन्छौँ हामी, विशेष अनुदान भन्छौँ हामी, सशर्त अनुदान भन्छौँ हामी, त्यस्तै समपूरक अनुदान भन्छौँ। यो सबै गरेर प्रदेशको अनि फेरि रोयल्टी पनि हुन्छ त्यसमा, त्यो सबै गर्दाखेरि 3.25 खरबको हाराहारीमा 3.20 भनौँ न 3 भन्दा माथि हामीले स्थानीय तह र प्रदेशलाई हामीले पैसा पठाउनुपर्छ। त्यो भनेको हाम्रो झन्डै झन्डै 14 खरबभन्दा माथि 15 खरब पुगिसक्यो। अब हामीसँग राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी आयोजनाहरू, प्रमुख प्राथमिकता प्राप्त आयोजनाहरू अनि सालबसाली आयोजनाहरू, नियमित आयोजनाहरू यावतलाई हामीले इयरमार्क गरेको हुन्छ। इयरमार्क भनेको स्रोत सुनिश्चितता हो। त्यो अर्को वर्ष दिन पाउँदैन, मैले दिन भन्न पाइँदैन, बहुवर्षीय भनेर भनिसकेपछि त्यो गर्नै पर्छ सरकारले आफू बेचिएर। त्यसको लागि 2.75, 2.5 2.75 जति पैसा लाग्छ। त्यो भनेपछि हामी झन्डै 17 खरब प्लस त त्यहीँ भइसक्यो, झन्डै 18 खरब हो। अब 1 खरब पनि हुँदैन सरकारको आफ्नो नयाँ कार्यक्रम आफूले चाहे अनुसारको ल्याउने गर्ने भनेको। भनेपछि हामीलाई समस्या छ। यो चाहिँ हामीले गर्ने कुरा के भनेदेखि हामीले अहिलेसम्म हाम्रो आम्दानीको स्रोत भनेको ट्याक्स रेभिन्यू अथवा भनेको मतलब ट्याक्स रेभिन्यू अथवा नन ट्याक्स रेभिन्यू, खालि त्यताबाट मात्रै आउँछ भन्ने सोच्नु भएन। हामी इन्कम बढाउनको लागि अरू देशहरूले गरे जस्तै ठुल्ठुला उद्योगहरू अथवा ठुल्ठुला सरकारलाई आम्दानी हुने क्षेत्रहरू पहिचान गरेर हाम्रो अन्डरग्राउन्ड जुन रिसोर्सेसहरू छ अथवा जैविक रिसोर्सेसहरू छ, हिमालयभित्रको रिसोर्सेसहरू छ, यो सबै प्रयोग गर्ने गरी जानुपर्छ भनेर हामीले एकचोटि 15औं आवधिक योजनामा लेखेका पनि छौँ, 16औंमा पनि लेखेका छौँ। त्यतापट्टि ध्यान दिएर खर्च गर्यो भने अहिलेको 12-13 खरबको राजस्वभन्दा डबल हाम्रो आउन सक्ने अवस्था छ। वनबाटै आउँछ, जडीबुटीबाट आउँछ, यो सेडिमेन्टेसनहरूबाट आउँछ, बगरको खोलाको, अरू ढुङ्गा बेच्यो भने आउँछ, अरू धेरै छन् हाम्रा, होइन? यी विषयमा चाहिँ सरकार अलिकति गहिरोसँग लामो समय लिएर लाग्नुपर्छ भन्ने विषय हो। र अर्को चाहिँ डाक्टर साहबले सोध्नुभएको अब यो कृषि चाहिँ कस्तो छ भने यो पहिल्यैदेखि कृषिमा फराकिलो जमिन देख्नै नहुने, त्यहाँ घर बनाइदिने, सहर बनाइदिने, बाटो बनाइदिने गरेर कृषि बर्बाद भएको छ। तर हामीले अहिले जो सुनिल डाक्टर साहब पनि हुनुहुन्छ, उहाँ हुँदा पनि त्यसमा काम भएको, उहाँले पनि जिम्मा लिनुभएको थियो। एउटा धेरैवटा घर भएको, जनसङ्ख्या भएको पहाडका मान्छेहरूलाई एकीकृत बस्तीमा ल्याउने भन्ने एउटा छ भने अर्को चाहिँ कृषियोग्य जमिनलाई चाहिँ संरक्षण गर्ने र कृषिको लागि प्रयोग नहुने तर बसोबासको हिसाबले चाहिँ मजबुत हुने, दह्रो हुने, दिगो हुने क्षेत्रहरू पहिचान गरेर बसोबास व्यवस्थीकरण गर्ने र सकभर कृषियोग्य जमिनलाई क्षति नपुग्ने गरी पूर्वाधार, विकासका पूर्वाधारहरू बनाउने भन्ने नै 16औं आवधिक योजनामा छ। र कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरण गर्ने नै भनेर कृषि क्षेत्रमा अब हिजोको जस्तो मौसमी अथवा पुरातनवादी अथवा ट्रेडिसनल्ली खालि जीविकोपार्जनको लागि मात्र नभएर व्यापारिक हिसाबले इकोनोमिक रिटर्न्स चाहिँ स्केलमा आउन सक्ने र खास गरी त्यो इन्क्रिजिङ रिटर्न्समा लान सक्ने गरी जाने भनेर कृषि क्षेत्रको रिफर्म गर्ने गरी पनि 16औं आवधिक योजनामा केही उल्लेखनीय रूपान्तरण कार्यक्रमहरू राखेको छु। डाक्टर साहब, मैले यति नै राखेँ। हस्।
हस्, धन्यवाद।
धन्यवाद डाक्टर साहब। अरू प्रश्नहरू छन् कि डाक्टर साहबहरू? अरू डाक्टर साहबहरूको केही प्रश्नहरू छन् कि?
भयो जस्तो लागेन है।
हाम्रो हजुर यो प्रश्नहरू हजुर छैन जस्तो छ।
छैन जस्तो छ म्याडम।
अनि
हजुर, लामो पनि भयो आज, होइन?
डाक्टर साहबलाई हजुर हाम्रो आजको हाम्रो प्रेजेन्टर डाक्टर रामकुमार फुयाल डाक्टर साहबज्यूलाई धेरै धेरै धन्यवाद। यो हामीलाई धेरै नै ज्ञानवर्धक जानकारीहरू हामीले यहाँबाट प्राप्त गरेका छौँ र हाम्रा योजनाहरू कसरी 33 करोडबाट सुरु भएर आज हाम्रो खरबमा पुगेका छन् त्यो पनि हामीले यहाँबाट थाहा पायौँ। र आज यो प्राविधिक समस्या भएर कार्यक्रम ढिलो हुन गएमा पनि सबै डाक्टर साहबहरू, सबै महानुभावहरू, प्रेजेन्टर डाक्टर साहबहरू सबै यहाँ प्रेजेन्ट भएर यो कार्यक्रम सफल गराइदिनु भएकोमा म धेरै आभारी छु। सबै डाक्टर साहबहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो कार्यक्रमको समापन गरिदिनु म हाम्रो संस्थाका अध्यक्ष डाक्टर सुनिल बाबु श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद महासचिव म्याडम। र आजको महत्त्वपूर्ण प्रेजेन्टर डाक्टर रामकुमार फुयालज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल पिएचडी एसोसिएसनबाट। यो विभिन्न टेक्निकल प्रब्लमको बावजुद पनि आज हामीले यो सफलता साथ यो सम्पन्न गरेका छौँ। वास्तवमा यो आज एकदमै सोमुथोसम्म चाहिँ कुनै प्रब्लम थिएन, अहिलेसम्म ह्याक भएको थिएन। आज पाँचौँमा यो ह्याक हुन पुग्यो। यसको लागि हामी नेपाल पिएचडी एसोसिएसन परिवार नै एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ। अब यसलाई कसरी यो प्रब्लमबाट हामीले अलिकति बचेर काम गर्नुपर्छ भन्ने कुरा पनि एउटा लेसन लर्न भएको छ। अब आगामी कार्यक्रममा चाहिँ त्यसलाई विचार गरेर हामी अगाडि बढ्छौँ। प्रेजेन्टेसनको दौरानमा अब हाम्रो राम फुयाल डाक्टर साहबले एउटा नेसनल प्लानिङ कमिसनमा लामो अवधि अनुभवको आधारमा उहाँले नेपालको डेभलपमेन्ट जर्नीको बारेमा अत्यन्त राम्रोसँगले उहाँले बताउनु भएको छ। यसले हामी बिचमा कसरी प्लानहरू बन्छन् र हाम्रो डेभलपमेन्ट जर्नी के हो भन्ने कुरालाई चाहिँ केही प्रश्न पारेको मैले अनुभूति गरेको छु। हाम्रो रामजी डाक्टर साहब लगायत अन्य डाक्टर साहबहरू जसले चाहिँ आजको आज प्रश्नहरू पनि राखिदिएर यसलाई एउटा इन्टरेक्टिभ र राम्रो तरिकाले गर्नुभयो, उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु। अब आज अलिकति समय पनि अलि अबेला भइसकेको छ। मैले धेरै कुरा लामो नगरिकन आजको यो प्रेजेन्टेसन उपयोगी भएको छ र आगामी दिनमा यसलाई हामीले कन्टिन्युटी गर्नेछौँ। नेपाल पिएचडी एसोसिएसनले अझ राम्रो तरिकाबाट कुनै प्रब्लम नहुने किसिमले हामीले गर्नुपर्ने हामीलाई बाध्यता पनि भएको छ। त्यो हिसाबले हामी कन्टिन्यू गर्छौँ र यसको साथसाथै केही समय अगाडि मात्रै हाम्रो एउटा एक्जिक्युटिभ कमिटीको मिटिङ भएको थियो। अब एउटा चाहिँ भर्चुअलमा चाहिँ टक सिरिज राम्रै चलिरहेको छ। अब छिटै हामी पब्लिक लेक्चरको रूपमा पनि नेपाल पिएचडी एसोसिएसनको पब्लिक लेक्चरमा को लागि फिजिकल भेटघाटका साथ इन्टरेक्सन पनि अलिकति राम्रो होस् भन्ने हिसाबले त्यो पनि हामी सुरु गर्न कोसिस गर्दैछौँ। आशा गरौँ अब यो छिटै हुनसक्छ। यति भन्दै म हाम्रा महासचिव जसले यो कार्यक्रमलाई यति राम्रोसँग सुन्दर ढङ्गबाट सञ्चालन गरिदिनु भयो, यो होल अर्गनाइजेसन पनि गरिरहनु भएको छ। त्यस्तै हाम्रो राजनजी र एक्जिक्युटिभ कमिटीका अन्य सदस्यहरू जसले यसलाई चाहिँ महत्त्वपूर्ण सुझावहरूको साथ अगाडि बढिरहेको छ। त्यस्तै उपस्थित सम्पूर्ण डाक्टर साहबहरू, नेपाल पिएचडी एसोसिएसनका सम्पूर्ण महानुभावहरू, हाम्रा प्रेजेन्टर ज्यूलाई पनि म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको निवेदन गर्न चाहन्छु। अब हामी छिट्टै अर्को कार्यक्रममा भेट हुनेछौँ। मैले महासचिवज्यूलाई ह्यान्डओभर गरेँ।
नमस्कार।
हस्, केही एनाउन्समेन्ट छ भने राख्नु।
हजुर, हस्।
हस्
हजुर, अब हाम्रो अर्को प्रोग्राम अर्को नेक्स्ट मन्थमा हुनेछ, त्यसको हामी इमेलद्वारा जानकारी गराउनेछौँ। र आज आएको तकनिकी समस्या बावजुद पनि हाम्रो कार्यक्रम सबै डाक्टर साहबहरूको उपस्थितिको कारणले, प्रेजेन्टर डाक्टर साहबको उपस्थितिको कारणले सफल हुन गएको छ। यसमा म सबैलाई फेरि धन्यवाद भन्न चाहन्छु र नेक्स्ट प्रोग्राममा पनि हाम्रो फिजिकल हुन्छ कि भर्चुअल हुन्छ, यसै प्रकारले उपस्थित हुनुहुनेछ भन्ने आशा राख्दै यो कार्यक्रम समापन गर्दछु। ल, धन्यवाद सबैलाई।
हस्, नमस्कार।
हस्, नमस्कार।
नमस्कार, नमस्कार।
फेरि भेटौँ। धन्यवाद।